हेलो नमस्ते, सेवा से मुना, म यहाँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा फेरि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा पनि म तपाईँहरूसँग नयाँ दिन नयाँ भिडियोको साथमा नै उपस्थित भएर तपाईँहरूसँग सँगै जोडिएर युट्युब फ्यामिलीहरूसँग सहकार्य गरेर अथवा तपाईँहरूसँग यसो भेटघाट गर्ने एउटा माध्यम बनाउँदै म उपस्थित भइसकेको छु। र त्यही हो, निरन्तरता मेरो दुई चार दिनदेखिको मेरो भिडियोहरू म के गर्दैछु कसो गर्दैछु भन्ने कुरामा म पोस्ट गर्न खोज्दैछु र यही भिडियोहरू मार्फत तपाईँहरूसँग भेट्ने र तपाईँहरूसँग यसो सधैँभरि जोडिरहने र तपाईँहरूसँग नजिक भइरहने कोसिस गर्दैछु। र तपाईँहरूको न्यानो मायाले गर्दा आजसम्म म यहाँसम्म आइपुग्न सफल भएको छु र यहाँभन्दा अझ धेरै अगाडि अझ धेरै माथि तपाईँहरूले भएको हेर्न चाहनुहुन्छ अथवा अझ योभन्दा धेरै माथि गएको हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई निरन्तर रूपमा हेरेर सपोर्ट गरिदिनु होला सबैजनाले, मेरो युट्युब फ्यामिलीहरूले अनि च्यानल हुने साथीहरूले मसँग यदि जोडिनु भएको छैन भने कमेन्ट गरेर मसँग भिडियो हेरेर सब्सक्राइब गरेर जोडिनु होला। र तपाईँहरू कोही जो कोही पनि म पनि च्यानल खोल्न चाहन्छु भन्नुहुन्छ भने अहिलेदेखि जोडेर सधैँभरि रहनुहोला। र तपाईँहरूको जो युट्युब च्यानल छ र मसँग पहिलादेखि जोडिनु भएको छ भने र बिचमा मैले मेरो च्यानलले अलिकति समस्या आएर धोका दिएर मैले बिचमा छोडेको थिएँ र बिचमा छुटेको मित्रहरूले पनि मसँग जोडिएर सपोर्ट गर्नुहोला अथवा तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु। म निरन्तर सपोर्ट गर्ने मान्छे पनि हो र मलाई पनि तपाईँहरूले गरिराख्नु भएको थियो, त्यसैको निरन्तरतालाई हामीले अगाडि बढाउँ भन्न चाहन्छु, हाम्रो मित्रतालाई अगाडि बढाउँ भन्न चाहन्छु भन्दै अब भिडियो भने आउने नै छ, जुन भिडियो मेरो 3-4 दिनदेखिको निरन्तर रूपमा आइरहेको भिडियो नै हो। हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।
बारीमा।
ल घाँस काट्न लाग्यो है, घाँस पनि काटेर ल्याउने झट्टसँगले। घाँस चाहिँ कहाँ पाउँछ हेर्नुपर्छ। अल्छीहरू दुईजना त उतै त के खालेर
घाँसको भुइँको त नकाटौँ मामा, माथिको यही लगाउँ कतियार।
जे भए नि काटौँ न। ए हो
रुखकै घाँस काट्नुहुन्छ, हामी भेला पारेर लगाउँ मात्र।
ल
नेउखुइको काट्छ।
ल, हामी चाहिँ अब यो काट्ने भयो, यो ल्याएको के भन्छ भुइँको नकाटौँ डाले घाँस काटौँ भन्ने भयो।
भुइँको ढिलो पनि हुन्छ।
मलाई नि निकाल्दैन, म नि भाइरल हुन्छ।
अनि यसो गरेपछि घुमाउँदा निस्किहाल्छ नि त। ए
हेलो गाइजहरू, घाँस काट्नु हिँड्यो, घाँस काट्नुतिर लाग्यो।
गाइजहरू होइन गाइज तेरो। ल घाँस काट्नु आएको,
घाँस भेला पार्नु काट्नु त मामाले काट्नु
यो रुखमा चढ्दै हुनुहुन्छ। यिनीहरू नि काट्दा हुन्छ होला
गाजाको बोट मामा,
खोइ काट्नु अलिअलि
गाजाको बोट मामा
गाजाको।
तर सुकिन। ल यहाँ हाम्रो मामा जानुभयो घाँस काट्नु। ल अर्को मामाले यता घाँस झार्नु हुँदैछ यहाँ माथिबाट। अनि यता मामा र दाजुले घाँस काट्नु सुरु।
एकदम भाइ रोजगार।
सिस्नो छ है त्यतातिर त मामा, सिस्नो
हजुर ए सिस्नो नि घाँसै हुन्छ,
आफ्नो हात चाहिँ।
हात त जोगाउने हो।
यहाँ चाहिँ अर्ग्यानिक गाजा।
ल धेरै समय पछाडि घाँस काटिँदैछ है, अब लगभग थुप्रै वर्ष भयो नकाटेको।
कति भयो मामा अर्ग्यानिक?
त्यो पनि अर्ग्यानिक।
एकदम अर्ग्यानिक।
सिस्नो सिस्नो मामा त्यही छ, छेउमै छ सिस्नो।
अल्लो भन न अनि सबैले बुझ्छ।
ए यहाँ रहेछ
हजुर
अल्लो मधेसमा अल्लो भन्दो रहेछ नि।
अल्लो
अल्लो अल्लो अल्लो अल्लो।
यहाँ पो सिस्नो, मधेसमा त अल्लो भन्दो रहेछ क्या यसलाई।
अल्लो अल्लो
ए मामा,
यो अल्लो भनेको भन्छु नि, यो सिस्नोलाई अल्लो भन्दो रहेछ।
ए मधेसतिर चाहिँ अल्लो भन्दो रहेछ सिस्नोलाई।
अल्लो
है ल यता कोदोबारी छ,
घाँस पनि अर्ग्यानिक छ है।
यता माथि घर, यता कोदोबारी। घाँस पनि अर्ग्यानिक छ। रुखमा घाँस काट्ने मान्छेहरू पनि अर्ग्यानिक नै हो।
टक्क घाँस
ल
बिर्सेको छुइनँ है गाइज।
नरुवा नरुवा भएको छैन है मामा, यो त कोदो नै हो नि होइन?
कोदो कोदो नै हो यो।
नरुवा त पछि हुन्छ।
यसलाई
फुटिएपछि मात्रै पाके।
हजुर मामा। घाँस चाहिँ ए तपाईँलाई नि हेर्छ मामा भिडियोमा, अब हेरिसक्यो मामा।
मलाई चाहिँ हेरेको हेरेन नि त त्यो भिडियोमा। हेरिसकेँ रुखमा बा देखिएन।
होइन देखियो, यहाँ रुखमा देखाउँदैछु तपाईँलाई पनि म, देखिनुहुन्छ तपाईँ पनि। यता मामाले घाँस काट्नु हुँदैछ रमाइलो तरिकाले। ल
सर्प त पाउँदैन नि होइन भान्जा,
सर्प त पाउँदैन होला मामा,
रुबेहरू।
हुँदैन मामा। मामा त जानु हुँदैन त घाँस काट्नु मामा।
पहिला घाँस दाउरा गरेको मान्छे हो।
आमा हौ।
पहिला सानोमा म 8-9 वर्षको उमेरमै म एक्लै बसेको नि त पाहाडमा।
ए मामा
पाहाडमा अरे पर घरमा
यता दाजु पनि काट्नु हुँदै उता।
एक तालमा झन्डै एक भारी नै निकालिदिन्छु।
आमा हौ।
भित्ताको काट्नु पर्दैन, भित्ता काट्नु पर्दैन रुखै।
हजुर,
मामा के अरे मामा सिस्नोको यो बारेमा?
यो सिस्नेको बारेमा चाहिँ मैले पनि पहिला भिडियोमा हेरेको होइन।
हजुर हजुर
यसको काँडा चाहिँ पुरा यस्तो फर्केको हुन्छ।
हजुर
अनि यो काँडा यता र छुयो भने पोल्छ, गाडिन्छ, एसिड हुन्छ, त्यसले पोल्छ।
हजुर।
अनि यसरी गऱ्यो भने त यी पोल्दैन है।
सुन्नु त मामा।
यी यी मजाले छुएको छु नि, पोलेको छैन।
हजुर। ल ल ल साथीभाइहरू तपाईँहरूलाई नयाँ जानकारी।
अब यसो गऱ्यो भने चाहिँ एकदम पोल्छ है। यसो गर्दाखेरि यी यी यी
त्यो काँडा चाहिँ बिच्नु भएन हातमा।
त्यो काँडा जाकिँदा पोल्ने हो।
हजुर
यो सत्य रहेछ। अनि मान्छेले म सिस्नो छुन्छु खान्छु भन्छ नि, खाँदाखेरि यता र खाँदो रहेछ क्या। म चाहिँ खाएर ट्राई गर्न सक्दिनँ होइन, ट्राई गरिनँ, छुनु चाहिँ छुइदिएँ नि।
हजुर।
ल यति है।
ल भारी पुग्यो मामा
अनि बाख्रालाई यो चाहिँ है अघिको डाले चाहिँ
बाख्रालाई रे हो। दाजु दाजु एकछिन माथि माथि तार, माथि तार, मुनि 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 लाउनु त, मुनि लाउनु त, मुनि मुनि लाउनु त, मुनि। ल भयो भयो भयो, ल्याउनु लाउँछ ल। ए मेरो भुँडी खोज्दैछ। हुन्छ ल दाजु जाउँ यता यता घरबाट अब यता यता घाँस। ल
बाख्रालाई यो खालको दिनुपर्छ। बाख्रालाई तात्न छैन होला,
हुन्छ मामा। ए दाजु बाटो छेक्यो अलिकति,
तात्न त उताबाट कहाँदेखि छिर्नु पर्ने नि,
यहीँदेखि फ्यालिदिँदा हुन्छ मामा,
तात्न पर त
यहीँदेखि हालिदिनु न मामा हुन्छ।
मेले मेले खाऊ तल जाऊ
अब यिनीहरूको नि बाँच्ने दिन कति छैन अब।
हो र।
अँ मामा
ल घाँस हालिदिएको हाम्रो फुपूको बाख्राहरू यहाँ गाईहरू छ। घाँस काटेर यहाँ थुपार्यौँ है गाई। ल ल घाँस हालिदिएँ है, खाँदैछन्। बाख्राहरूलाई नै दिएको, सोरसार पारिसके। ल पसिना पसिनै पसिना आयो साथीहरू, रोग गयो है, सुगर प्रेसर के के चाहिँ सबै गयो। हाम्रो चाहिँ
सबै त अनि हामी
माइती खालको यहाँनिर चाहिँ यसो जमघट हुँदैछ। यहाँ हाम्रो कान्छी दिदी,
अहिले कान्छी दिदी खाँदैछ भन्नु।
कान्छो भाइ, मेरो भतिजो, अनि यो पनि भतिजो जेठा दाइ,
के खेल?
अनि यता म है।
इँटा खेल।
यो लोङसँग हो
फेरि मैसँग छ।
हो हाम्रो चाहिँ मध्य 12 बजीको बेला चाहिँ यहाँनिर
खेल के
त्यतिकै राख्छौ,
हुँदैछ यस्तो रमाइलो यसो मेन्जो।
अरू फसाएर भोटे त्यतिकै राख्छौ।
अघि चाहिँ भोटे हानेको भए हुने थियो क्या, उता काट्थ्यो अनि मैले लास्टमा
भयो मामा।
भान्जीहरू रातभरि हिँडेर आउनुभयो, हिँडेर भन्दा गाडीले उफारेर आज सुत्न नि पाइएको छैन, निदाउनु भएको छ तातो घाममा।
गर्मी देखिरहेको छु मैले
भित्र।
भान्जी यो खिम्बु या खारा चाहिँ हो त नाम मान्छ।
ए होइन मामा, कपाल फेरि टाउको दुख्छ भने।
ए ल ल ल ल यी सबैजना थाकेर गलेर सुतिराख्नु भएको छ है। यहाँ टाइम पास पनि हुँदैछ है। र बाहिर चरक्क घाम लागिरहेछ। हाम्रो चाहिँ यहाँ दोमासे के भन्छ अनि चाडबाड अनि एकादशी केही पऱ्यो भने चाहिँ हाम्रो चाहिँ राईहरूको चाहिँ एक दिनमा सक्नु मिल्दो रहेछ। त्यही भएर यहाँनिर सबैजना आज हामी चाहिँ सक्ने कार्यक्रम बनाएको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो राईहरूको यसरी सबै चाहिँ मिलाएर आफ्नो तरिकाले ल्याउने। र जे जस्तो सकिन्छ आफूले ल्याउने आफ्नो ठाउँबाट यसरी गर्ने अनि पकाउने ओर्ने तुलाउने अनि चोखिने कार्यक्रम हुँदो रहेछ। यो चाहिँ हाम्रो अघि बिहान हाम्रो फुपूलाई माटो मुनि राखेर त्यस पछाडि अहिले चाहिँ हाम्रो बेलुकीको टाइम छ। अहिले हामीले चाहिँ यहाँ चोखिने कार्यक्रम गर्दैछौँ है त। अब यो दसैँको मुखमा परेर अब दसैँलाई नछेकौँ, दाजुभाइलाई अप्ठ्यारो नपारौँ भनेर चाहिँ हाम्रो चाहिँ यहाँनिर आज एकै दिनमा सक्ने कार्यक्रम जुट्दैछ। हुन पनि हो, एकजनाले गर्दाखेरि सबैजनालाई अप्ठ्यारोमा पार्नु हुँदैन, त्यही भएर यहाँ सबैजना जुटिरहेको छौँ। सबैजनाले हामीले सरसल्लाह अनुसार अगाडि बढ्दैछौँ। रोकेर अब अरूलाई अप्ठ्यारो बनाउनुभन्दा बरु एकै दिनमा मिलेर सबैले गरिदिउँ भनेर।
कहाँबाट दिनु ल यो चाहिँ हटाउनुपर्छ, एउटै गिलेन माग्नु तिही। अनि पछाडि बुढाहरूले बोल्दै तिही बोल भन्नु, बोल्ने। फेरि बोलेर उ गर्छ, त्यहाँ अर्को चाहियो ल तिही बोल भनेर बुढाहरूले त्यो चाहिँ बानी बनायौँ। अनि अहिले चाहिँ बुढाहरूले खोज्दैनन्, त्यही बोल्नु लाग्यो, त्यो एउटा सक्सेस हो।
के बोलेको बोलेको
अनि यो खाना पकाएर अनि यो बिहेबारमा त्यो हाम्रोमा चाहिँ एकदम थप्ने चलन थियो क्या। एउटा अब यहाँ दियो, फेरि अर्को फेरि त्यहाँ थपाउने चाहिँ दिएकै हुनुपर्छ, त्यो पोखरोमा होस् अब होइन जेमा होस्, अब लाइनमा बसेपछि न उसले खाइसक्छ, त्यो लगेर सुँगुरलाई नै घोप्टाउने हो होइन, अब बोकेर लगेर पनि त्यही घोप्टाउने हो नि त।
दुई टपरा
अनि त्यसलाई चाहिँ फेरि हामीले के गर्यौँ, ल यसलाई चाहिँ हटाऊँ, अब त्यो टपरा भएपछि त तपाईँको दिनै पर्यो, त्योभन्दा थालको चलन गरौँ बटुको भनेर प्रत्येक गाउँ गाउँमा गरेका छौँ। अनि अहिले चाहिँ राम्रो चामलै ल्याउने, त्यो हाँसी पुरानो पनि होइन, एकदम स्पेसल चामल ल्याउने, अनि खाना चाहिँ घुमाएको घुमाएकै गर्ने, खाना चाहिँ खाँदो दिने, अनि त्यो पनि बानी बनायौँ। अनि अब पहिला अब दुई पिसमा हुन्थ्यो, अहिले चाहिँ अब एकदम धेरै काटेर अब झ्याप्पै नै खाउन्जेल चाहिँ उसलाई चाहिँ अगाडि नै तरकारी पनि दिने त्यो चलन छ अहिले चाहिँ हाम्रो अहिलेको उसमा चाहिँ त्यो सबैमा नै अहिले
अगाडि चाहिँ दिनु।
लागु भएको।
लागु भयो। अब यो चाहिँ तपाईँको 10-12 वर्षै पछि अहिले चाहिँ जम्मैमा लाइनमा आयो।
तर तपाईँको बोली ठिक लाग्यो मलाई कि नाता आउँछ नि त, त्यो आउँछ नि त, त्यो अलिक बिचक भयो नि त नि।
नाता आउँछ
दाजुभाइ त ल नजिक नजिक घर त जान्छन्,
गइन्छ, तर टाढोको त नपुग्ने रहेछ क्या।
नाताको लागि हाम्रो पनि पहिला त्यस्तो सिस्टम बाँसेर बनाएको थियो नि मैले रामप्रसाद गाउँपालिकामा, तर हुँदैन रहेछ क्या बहिनी यो, किनकि त्यो नाता आउँछ नि, नाता त हेरेको हेरेको भयो त नि।
अनि यसो बुढापाकाको कुरा सुनेको, अनि एकदम त्यो जाई कुरा त जाई चाहिँ मान्नु पर्यो नि त। यो चाहिँ नहुने रहेछ, यो हटाउनु नहुने रहेछ,
जाँडो रक्सी नखाने मान्छे धेरै भात खानु मन लाग्छ होला होइन, धेरै भात रुच्छ नि त, खाने मान्छे पो रुच्छ नि त नि।
यसलाई चाहिँ यसै गरौँ है भनेर फेरि गरेपछि चाहिँ अहिले ठिक।
बुढापाकाको कुरो त ठिक रहेछ जस्तो लाग्छ मलाई।
ल अब हाम्रो चाहिँ आजैको दिन फुकुवा गर्ने भनेर यहाँनिर चाहिँ चोखिने कार्यक्रम हुँदैछ है।
अब जस्तो तिनटै दलको प्रतिस्पर्धा हुन्छ, हर्के।
ए गौत छर्किने कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो बाध्यता हो, बाध्यताको
कान्छी दिदी छ।
कारणले। ए हाम्रो कान्छी दिदी,
कान्छी दिदी छ।
कान्छी दिदी, ए यसो गर्नु भिडियो अब भरै हाल्छु, भरै हाल्दिनँ, अब नेट छैन, भोलि पर्सि निकर्सी तल झरेर हाल्छु। ल
काम छैन,
ए निन्द्रा पुऱ्याउँदैछन्। ल
ल अब माया माइती पनि छुने होला होइन, जेठो लु पऱ्यो नि त नि।
अँ।
माइती।